मात्रै लाउँ है, एउटा राखिदिनुहोस्, अरूलाई काम लाग्छ।
अनि यो दुइटै लगाउँ तपाईँकै नाममा भनेर लिएर आएको।
होइन, नगरौँ हौ यो के रे, खै यो खदा र माला यस्तो नले आउनु क्या, फेरि के गरेको हो यो, म झ्याउ लाग्छ क्या साह्रै, म त अप्ठ्यारो लाग्छ।
होइन होइन, हजुर हामी 2 दिन अगाडि।
यो खदा माला लाउने खालको मान्छे होइन क्या म, एकदम रफ मान्छे पो त।
हजुर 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 हजुर, एकदम एकदम।
कर्मचारीलाई सोद्धा पनि हुन्छ,
होइन, तपाईँको त हामी हेरिरहेको हो।
झ्याउ लाग्छ मलाई।
हजुर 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 हजुर, thank you.
ल ल्याउनुहोस् ल, हातमै लिन्छु म ल है, हातमै लिन्छु ल, धन्यवाद है। यो देवत्वकरण गर्ने खालको कुराहरू हो क्या यो।
नमस्ते हजुर।
स्वास्थ्य र प्रशासनमा जानुपर्ने, आमिनलाई लेखामा जानुपर्ने। स्वास्थ्य त अब खोइ स्वास्थ्य आएन। के छ तपाईँहरूको सुनिहाल्नु सर।
नमस्ते, हामी दार्जिलिङबाट आएको हजुर।
नमस्ते, दार्जिलिङबाट?
हजुर, घुम्नुको लागि आएको थियौँ है, अनि यसो हजुरसँग भेटघाट गरौँ भनेर चाहिँ।
ए ए ठिक छ, ठिक छ हजुर, ठिक छ, खुसी लाग्यो ल, खुसी लाग्यो।
हजुर,
यहाँहरूले अनि कहिले आउनुभयो हो? त्यो खदा एउटा मात्रै लाउँ है, एउटा राखिदिनुहोस्, अरूलाई काम लाग्छ।
हामी अनि यो दुइटै लगाउँ तपाईँकै नाममा भनेर लिएर आएको।
होइन, नगरौँ हौ यो के रे, खै यो खदा र माला यस्तो नले आउनु क्या, फेरि के गरेको हो यो, म झ्याउ लाग्छ क्या साह्रै, म त अप्ठ्यारो लाग्छ।
होइन होइन, हजुर हामी 2 दिन अगाडि।
यो खदा माला लाउने खालको मान्छे होइन क्या म, एकदम रफ मान्छे पो त।
हजुर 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 हजुर, एकदम एकदम।
कर्मचारीलाई सोद्धा पनि हुन्छ,
होइन, तपाईँको त हामी हेरिरहेको हो।
झ्याउ लाग्छ मलाई।
हजुर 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 हजुर, thank you.
ल ल्याउनुहोस् ल, हातमै लिन्छु म ल है, हातमै लिन्छु ल, धन्यवाद है। यो देवत्वकरण गर्ने खालको कुराहरू हो क्या यो। कहिले हकारेको हकारेकै, कहिले खदा माला र के जति बस्नु छ बस्नु हजुर।
हजुर हजुर
अनि यस्तो गर्नु हुँदैन, यो खदा माला यस्तो टिकाहरू है, हावाको लाग्छ मलाई।
हजुर हजुर,
के गरेको छु र मैले खदा माला लाउनु?
तपाईँले धेरै गर्नुभएको छ नि हजुर।
केही छैन, गर्नुपर्ने काम मैले गर्नु भ्याएकै छैन।
अनि तपाईँले खासमा यो प्यारो सहर हो, म योसँग चाहिँ 3 चोटि भयो, अनि यसपालि चाहिँ स्पेसली तपाईँलाई पनि भेट्नु पाउँछु होला भनेर हामी चाहिँ आएको हिजो।
त्यसको लागि त धन्यवाद छ। यस्तो छ, तर यो खदा माला यो कसैलाई नलाइदिने, मैले त मलाई मात्रै होइन अरू कसैलाई नलाइदिने, बेकारमा हावामा यस्तैमा भुलेर बिग्रियो क्या हाम्रो है।
हजुर हजुर, हुन्छ हुन्छ, एकदम एकदम।
खदा माला यसरी है, अझै यहाँसम्म होइन, उ गरी हिँड्नुपर्ने काम छैन, केही गरेको छैन है।
हजुर
रेड कार्पेटमा हिँड्नुपर्ने, अनि एकचोटि के अरे सवारी गरेकै कति करोड सकिनुपर्ने अरे, त्यस्तो चलन सबै तोड्नलाई चाहिँ कोसिस गर्नुपर्छ हामीले।
अनि एकदम एकदमै तपाईँको जुन हजुर हजुर
कोही होइन म, के हो र, पब्लिकभन्दा सानो मान्छे हो है, केही होइन क्या। पब्लिकले यसरी जागाएर काम गर भनेर आएको मात्रै हो।
हजुर हजुर, तपाईँको यो जुन एउटा
त्यस्तो म त्यसरी लिन्छु आफूलाई, म चाहिँ आफूलाई त्यसरी लिन्छु। ल ठिक छ, मेरो बारेमा छोडिदिउँ है, म कोही पनि होइन।
हजुर हजुर,
तपाईँहरू चाहिँ कता कता घुम्दै हुनुहुन्छ?
हामी चाहिँ आज फर्किनु लागेको।
ए ल,
हामी अस्तिको दिन आएको थियौँ, अनि हिजो चाहिँ धनकुटातिर गएको घुम्नु।
ए ल ठिक छ, खुसी लाग्यो सर।
तपाईँको हिजो त्यो आरा धरानतिर पनि गएको थियौँ।
ए त्यतातिर यसो फेरि हिँड्नु, फेरि हिँडेको।
हिजो श्रम डे थिएछ नि त तपाईँको, त्यो भएर त्यहाँ भेट्छु होला भनेर गएको थिएँ, अलिक ढिलो पुगाइ भयो।
माथि गएको थियो, कुनामा पर माथि थियो हाम्रो पहाड।
तपाईँलाई खोला नाला जङ्गलतिरै भेट्छ अरे भनेर चाहिँ गएको ढिलो थियो।
प्रायः त्यतैतिर हुन्छु म, किनभने स्रोत भनेको प्रकृति नै हो।
हजुर हजुर
प्रकृतिलाई नै बुझ्न सकिएको छैन हामीले, के गफ गर्नु भन्छु अनि प्रकृतितिर कुदिन्छु।
हजुर
त्यस्तो छ है। एउटा फोटो खिचौँ, ल चिनो त्यो चाहिँ गरौँ जस्तो लाग्यो मलाई है।
हजुर, फोटो खिच्नु त पऱ्यो हजुर, यति टाढोबाट आएको छौँ।
अनि मलाई पनि यहाँ स्टाफ मिटिङ छ है।
हजुर, यो फोटो खिचिदिनुहोस् न समय दिनुभयो होइन, त्यो नै ठुलो कुरा हो हाम्रो लागि।
लु त, ल आउनुहोस् यता। हस् हस् है त, हस् हजुर, हस् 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 हस्।
हुन्छ हस्, निक्लिनु पऱ्यो, धेरै टाढो जानुपर्ने छ।
तर यो खदामालाको चलन चाहिँ नगरौँ है, त्यता पर्नु, त्यता दार्जिलिङतिर पनि नगर्नु, बेकारमा त्यो हावामा खदा।
एकदम एकदमै हुन्छ हुन्छ, नेक्स्ट टाइम चाहिँ म खदा बिना आउनेछु।
है ल ल हस् हस् ल हुन्छ, thank you.
हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ हजुर, thank you.
के अरे यो
यो हाम्रो बाटो बनाएको होइन, बाटो चम्कनु भयो। अब बजेटको लागि त्यो गर्ने।
बनाउनु भयो त, के भयो त अनि? कहिले बजेट? के बजेट? नयाँ बजेट?
हजुर, होइन, नयाँ होइन, पुरानो र अब ठेकेदारले काम सक्नुभयो नि त, उहाँलाई पनि त अब।
ए ल यो एकछिन बोकेर बाहिर बस्दै गर्नु, एकछिन म कुरा गर्छु ल, हाम्रो यहाँ अर्को बैठक छ। के अरे के छ? एकछिन म बोलाउँछु, नेक्स्टमा बोलाइहाल्छु।
त्यो मोहन हेराले त्यो मन भएको चाहिँ नाम छुटेको
यो को हो? मानबहादुर?
मन बहादुर।
मनभा किन छुट्यो त उसको नाम? अरे मेन मान्छेको
खोइ केसरले हाल्नुहुन्थ्यो रहेछ, अनि मलाई भन्नुभएको थियो, म त अरू अरू जग्गा।
के छ दुईजनाको उतापट्टि?
यो विज्ञापन पत्र बजारमा बुझाउनु पर्ने होर्डिङ बोर्ड राखेको, उल्टै चिठी फालिदियो अरे, बुझाएन र त्यो बोर्ड झिकेर निकाल्नु भनेको।
हुन्छ, यो विषयमा म छलफल गर्छु, तपाईँ पनि बाहिर बस्दै गर्नु। के अरे अरू कोही छ सेवाग्राही यहाँ छिरेको? ल तपाईँ आउनु त। के छ? के हो यो? ल तपाईँ पनि बाहिरै बस्दै गर्नु, एकछिन आउनु, एकछिन अब यहाँ आउनु।
यहाँ दर्शकबिनहरू, हामी मेयर हर्क साम्पाङजीको अफिस कार्यालय अगाडि यो थुप्रै मानिसहरू बस्नुभएको छ र एकजना दिदी आउनुभएको छ। उहाँ दिदीसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ।
माथि 13 नम्बर वार्ड।
दिदी, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, सविता सिजापति कोइराला।
हजुरको शुभ नाम? हजुर, कति नम्बर वार्डबाट आउनुभयो?
म 10 नम्बर वार्डबाट, ए होइन, 13 नम्बर वार्ड।
10 नम्बर वार्डबाट? 13 नम्बर वार्डबाट। हजुर, के को लागि आउनुभयो दिदी?
मैले यो बाटो, हामीले बाटो बनाएको थियौँ। अनि बाटो बनाउँदाखेरि चाहिँ हाम्रो अब उपभोक्ता समिति गठन गरेर हाम्रो उठ्ने रकम चाहिँ उठिसकेर गरिसक्यौँ। अब बाटो पनि सम्पन्न भयो। बाटो बनाउन चाहिँ पूर्ण राईले बनाउनु भएको माथि ठेकेदारले। अनि उहाँले चाहिँ 1देखि 1.5देखि 2 महिनासम्ममा काम पनि सम्पन्न गरिसक्नुभयो। अनि उहाँको अहिले अब यो नगरपालिकाले दिने बजेटको चाहिँ त्यसको लागि चाहिँ म फलो गर्न आएको।
कति फुटको बाटो बनाउनु भयो दिदी?
हाम्रो फुट 14 फुटको बाटो हो।
ए, 14 फुटको बाटो।
हजुर,
यसमा उपभोक्ताहरूले पनि पैसा उठाउनु भयो अलिअलि?
उठाएँ 1,60,000 समथिङ 633 रुपियाँ होला।
घर कति घर धुरीले उठाउनु भयो?
घर धुरी जम्मा हामी एक घर, दुई घर, तिन घर, चार घर भनौँ न। मेन चाहिँ एकजना उहाँ के अरे राजेश राज भण्डारी भन्ने, रूपेश राज भण्डारीको चाहिँ उहाँको चाहिँ अलिक धेरै भएको अरे, धेरै उहाँको पर्यो।
एक घर बराबर कति जति पर्यो दिदी?
उहाँको खै कति पर्यो। मेरो चाहिँ अगाडि 44 फुट भएको भएर मेरो चाहिँ 9,000 समथिङ कति परेको थियो, तर मैले ब्याङ्कमा चाहिँ 10,000 राखिदिएँ।
भनेपछि कति फुटको बाटो भन्नुभयो? 14 फुटको बाटो नाला सहितको बनाउँदाखेरि त उपभोक्ताहरूले चाहिँ कति जति उठाउनु भयो जम्मा टोटल?
14 फुटको नालासहित। 1,60,000 1,70,666 रुपियाँ 80 पैसा।
हो, भनेपछि अब नगरपालिका, उपमहानगरपालिकाले चाहिँ कति हाल्नुपर्ने हुन्छ?
हजुर, यहाँको चाहिँ 5 लाख हो।
5 लाख। 5 लाखमा चाहिँ तपाईँहरूको त्यो थप गर्नुपर्ने।
हजुर, हामीले चाहिँ त्यति थप गऱ्यौँ, यहाँबाट चाहिँ 5 लाख दिनुभएको हो।
कति महिना जति लाग्यो दिदी बाटो बनाउनको लागि?
त्यो चाहिँ 1.5देखि 2 सम्ममा सम्पन्न गर्नुभयो।
1.5देखि 2 महिना। यो 13 नम्बर वार्डको कुन चोक पर्यो यो चाहिँ?
समथिङ 2 महिना भनौँ न। यो 0 पोइन्टको अमरपथ लुप भन्ने पूर्वपट्टि लाइन।
ए, अमरपथको पूर्वपट्टि लाइन रहेको छ।
हजुर,
ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ दिदी?
होइन, उहाँले अहिलेसम्म अब गरेको काम राम्रो लाग्छ मलाई।
उहाँले हाम्रो मेयर हर्क साम्पाङज्यू देश विदेशमा पुरा चर्चा परिचय छ होइन, देशभक्ति मेयर पनि हुनुहुन्छ, श्रमदानदेखि लिएर खानेपानी होइन, अनि लागु पदार्थ धेरै काम गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अनि कहिलेकाहीँ श्रमदानमा पनि जानुभएको छ?
म एकचोटि बकुवा गएँ माथि, तर बोक्न चाहिँ मैले केही पनि सकिनँ।
हजुर हजुर,
बालुवा बोकेको थिएँ, लगेर बाटोमा फ्याँकेँ, सकिनँ। अनि माथि सर्जुको चाहिँ त्यो पानी ट्याङ्की बनाउँदा ढुङ्गाको लागि गएको थिएँ, गरेँ ढुङ्गा त्यहाँ चाहिँ बोकेँ, तर यता चाहिँ अलिक बोक्न सकिनँ।
श्रमदान गर्नुभयो जीवनमा?
बोक्न त बोकेको आधी बाटोमा, त्यही त तल खोला पुगेपछि चाहिँ सकिनँ, मैले तर्नै सकिनँ।
ओके, जस प्रयास गर्नुभयो होइन, श्रमदानलाई जानुभयो, ठिक छ।
हजुर, प्रयास चाहिँ गरियो।
ल, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। अब अहिले एकछिनमा मेयर हर्क साम्पाङज्यूसँग भेट्नुहुन्छ होइन?
हजुर, भेटेँ। अहिले उहाँको मिटिङ छ अरे, मैले भेटेँ, एकछिन बस्नु अनि म बोलाउँछु भन्नुभएको छ, अनि जाने।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हजुर, thank you.
हस्, thank you. आदरणीय दर्शकहरू, यतिखेर हामी मेयर हर्क साम्पाङजीको कार्यालय ठिक्क अगाडि रहेका छौँ। यहाँ थुप्रै हाम्रो आदरणीय अग्रजज्यूहरू आउनुभएको छ, हामीले देख्न सक्छौँ दृश्यमा। र मेयर हर्क साम्पाङज्यूले कस्तो काम गर्छ भन्ने विषयमा तपाईँलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट हामी देखाइरहेका छौँ। र आदरणीय दर्शकहरू, यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आमा बाउलाई माया गर्नुहोस्, राम्रो काम गर्नुहोस्, असल काम गर्नुहोस् भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। सबैको जय होस्, नमस्कार। आदरणीय दर्शकहरू, यहाँ हामीले हेर्न सक्छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्दा मर्यादित र सही शब्दावलीको प्रयोग गरौँ, सभ्य नागरिकको परिचय दिउँ भनेर हाम्रो ठ्याक्कै आदरणीय मेयर हर्क साम्पाङज्यूको कार्यालय अगाडि हामी देख्न सक्छौँ। एकदम ज्ञानवर्धक कुरा रहेको छ। प्रयोग गर्न नहुने अमर्यादित शब्द यहाँ रहेको छ। अपाङ्ग, असामान्य, विशेष क्षमता भएका, फरक क्षमता भएका व्यक्ति प्रयोग गर्न नहुने अमर्यादित शब्द। अनि मर्यादित शब्द चाहिँ के रहेछ भन्दा अपाङ्गता भएका व्यक्ति भनेको रहेछ। अर्को लुलो, कुजो, लङ्गडो, खोरोडो, बाहुने, बामपुड्के घुँडो, बामपुड्के डुडो लेखेको रहेछ। अर्को रहेछ मर्यादित शब्द चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्ति। अर्को लटेप्रो, गज्याङ्ग्रो, सुस्त मनस्थिति। अर्को लेखेको रहेछ बौद्धिक अपाङ्गता भएका व्यक्ति, खुँडे, ओठ तालु फाटेका व्यक्ति, कानो, अन्धो, न्यून दृष्टियुक्त, दृष्टिविहीन, हक्ला, भकभके, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्ति। अनि त्यसै गरिकन अन्धो, लाटो, श्रवण दृष्टिविहीन, पागल, बहुला, मानसिक वा मनोसामाजिक अपाङ्गता भएका व्यक्ति, बहिरो, बक्क लाटो, बहिरा व्यक्ति, अटिजम वा आर्टिस्टिक अनि अटिजम भएका व्यक्ति, हेमोफिलिया भएका व्यक्ति, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम। यस्तो राम्रो शब्दहरू रहेछ आदरणीय दर्शकहरू। हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्दा मर्यादित र सही शब्दावलीको प्रयोग गरौँ, सभ्य नागरिकको परिचय दिउँ भनेर यसरी रहेको छ। यहाँ हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यूको कार्यालय अगाडि मान्छेको भिडभाड रहेको छ। आदरणीय दर्शकहरू, हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यूको कार्यालय अगाडि फोटोहरू। थुप्रै व्यक्तित्वहरू आइराख्नु भएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। यहाँ फोटोहरू रहेको छ र मेयर हर्क साम्पाङज्यूको कार्यालय अगाडि लेख्नुभएको छ, सदाचारलाई स्वागत, भ्रष्टाचारीलाई निषेध भनेर लेख्नुभएको छ। हामीले देख्न सक्छौँ। तपाईँलाई पनि म देखाउन चाहन्छु।
शीर्षकमा गर्नु पऱ्यो नि त होइन? शीर्षक चाहिँ फुटसलको बिल पनि त्यो फुटसलको जमानामा होइन, फुटसलमा हाम्रो 22,000 ग्राउन्डको त्यो भइहाल्यो। अनि अरू यता ट्रफीहरूको ल म।
त्यो अब कुरो गर्नु
लक्ष्मी है।